ऊ यताबाट पनि निस्क्यो भात त।
कुखुराको भात खानु पल्केको छ।
यहाँ हेर्नुहोस् है, पर घाँस खाइरहेको छ। नमस्ते एभ्रिवान, अब चाहिँ म पुष्पालाई नुहाइदिन आँटेको छु। अनि आजको भिडियो पनि मैले सुरु गर्दैछु है। अनि पुष्पा चाहिँ ऊ तल घाँस खाइरहेको छ। अब चाहिँ यसलाई ल्याएर नुहाइदिनु पर्ने छ है। अनि यहाँनिर चाहिँ साहिलले हिजो चाहिँ पुरा नालीहरू बनाएछ नि त, यहाँनिर पुरा पुष्पालाई हिलो भयो भनेर चाहिँ यसरी नालीहरू बनाइदिएछ साहिलले चाहिँ यहाँनिर। आज चाहिँ पुष्पालाई नुहाउनै पर्ने भइरहेको छ। खासै यसको नुहाउने डेट आज होइन, हिजो भोलि हो, सोमबार हो यसको नुहाउने दिन चाहिँ। तर चाहिँ पुष्पा चाहिँ गोठमै पुरा मैला भएछ नि त, पुरा गोबरहरू टालेछ, मुतहरू पुरा लगाएछ नि त। अनि आज चाहिँ नुहाउनै पर्ने भइरहेको छ। यहाँ हेर्नुहोस् है, पर घाँस खाइरहेको छ। अहिले चाहिँ चाना खाएर गएको यो, अघि एकखेप गएर खाना घाँस खाएर आएर पनि फेरि चाना खाएर गएको। यी चानाहरू चाहिँ भुइँभरि छरछार पनि पारेछ, छरी पनि राखेछ, लागेको छ फेरि घाँस खान। अब चाहिँ यो प्लास्टिक ओछ्याइदिने हो। अब यो प्लास्टिक ओछ्याएर चाहिँ मजाले नुहाइदिनुपर्छ पुष्पालाई।
कम हो।
अब चाहिँ म पुष्पालाई ल्याउनु जाँदैछु। यी प्लास्टिकहरू पनि ओछ्याइसकेँ है। अनि गायत्री पनि कुखुरा खोरमा जाँदैछ। आइज पुष्पा है, आइज आइज। ओ गायत्री आइ, आइज है। ल अब चाहिँ गायत्रीले कुखुराहरू छोड्छ है। गायत्रीको बिहानको काम, उसको चाहिँ बिहान चाहिँ एकदम कुखुरासँग हुन्छ। उसको चाहिँ मेरो पुष्पासँग, गायत्रीको कुखुरासँग हुन्छ। यो चल्लाहरू पनि छोडिदेऊ न।
ल
त्यो चल्ला त एउटा पनि निस्क्यो त, उयो के हो त्यो चल्ला त?
ठुलो भएछ त।
ल पुष्पा आइज,
यो एक्लै हो नि त, एक्लै।
आइज पुष्पा, पुष्पा आइज ल। यसले चाना खाएर गएर त आउला जस्तो गरेन त। आइज। ऊ साहिल पनि दुध लिएर आइपुग्यो। अनि यहाँभित्र त अन्त कतिको चाहिँ लथालिङ्गै छ, साँप त छैन होला नि फेरि। हेरै साँपहरू डल्लो परिरहेको हुन्छ नि फेरि। ऊ अब म निस्किँदैछु। यो चल्लाहरू थुप्रो छ। ऊ यताबाट पनि निस्क्यो। आमा कता कता पनि राखेको छ है मान्छेले। ल लड्दै यता पनि छ। आमा तिनवटा रहेछ यहाँ चाहिँ चल्ला।
तिनवटा
यो पोथी चाहिँ नि ओत्रा बसेको आमा 2 महिना हुन आँटिसकिसक्यो हो, हावामा बसिरहेको छ यो ओत्रा। तिनवटा अन्डा छ यसको यहाँनिर, दुईवटा अन्डा छ यहाँनिर।
दुईवटा छ हौ।
अरू निकाल्थ्यो। अन्त यहाँ पनि छ एउटा, यो चाहिँ 3-4 दिन भयो बसेको। यो चाहिँ हावामा बसिरहेको छ। अस्ति एउटा चल्ला निकालेको के त्यो केले खायो खायो, साँपले खायो होला नि। यसको चाहिँ एक्टिङ छ, बेसी एक्टिङ पार्दैछ यो पहेँलो पोथी कि तेरो हुन्छ। ल यहाँ चाहिँ बिचरा। ऊ ल साइल पुष्पालाई ल्याएर आऊ त, ल्याएर आउन त्यसलाई, ल्याउन हौ पक्रेर, त्यहीँबाट आउँदैछ पो त। कहाँ होइन त्यो त्यस्तै हो, ल्याएर आऊ त नानी। लु ल्याउ त, यताबाट ल्याउ ल, यता उँधोबाट ल्याउ। ल यो चाहिँ साहिलसँग गायत्रीसँग जोसँग पनि मान्छ है पुष्पा चाहिँ, ऊ सबैसँग।
मलाई कस्तो लैजा माथि।
के भयो तँलाई? हँ के भयो? खै के दिइहाल खानेकुरा?
छैन यहाँ, यहाँ केही छैन।
हँ भागै चल्लाहरू चेप्टाउँछ। ए भित्रै जान्छ है त्यो।
यहाँ होइन, यहाँ छैन, बाहिर जा, निस्कि निस्कि, उता आइज, पर आइज,
आइज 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 यता आइज आइज, छैन आइज।
आइज यता आइज।
छोड है यो चल्लाहरू फेरि खोइ छुक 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 गरिरहन्छ। लु अब हिँड्नु आउनु, हिँड्नु आउने, अब नआउनु। के चाहिँ छ दिइहाल त अलिकति मुखमा खपाइहाल्थ्यो त।
त्यो डाङडुङ दियो भने त्यसले त खत्तम पार्छ नि भात त।
कुखुराको भात खानु पल्केको छ नि त।
कहाँ गएर भयो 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 भयो, लु भयो भयो, दियो त, लु भयो, दियो दियो। अब होइन, यसलाई लानुपर्छ, नुहाउनु लानुपर्छ। यसले कुखुराको भात सबै सक्ने रहेछ। आइस आइस, अहिले तँलाई रोटी पोलेर दिन्छ गाईले। रोटी पोल्दै यसलाई रोटी पोल्दै भाइ।
अब्बुई। जाऊ
जानु मान्दैन हेर न। पुष्पालाई रोटी पोल्दै भयो गायत्री। अब चाहिँ नुहाइदिन्छु। साइलले सघाउने हो नुहाउनु?
म लाउनु गएको।
तिमी नुहाउनु गएको होइन हौ, पुष्पालाई नुहाउनु सघाउने हो भनेको।
म भ्याउँदिनँ।
ल त अब चाहिँ नुहाइदिने हो है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अब चाहिँ है म पुष्पालाई नुहाइदिने हो, हेर्नुहोस् होला है। अब चाहिँ यसलाई टक्कै चडक्कैको बनाउनु पर्नेछ है, पुरा मैला भइरहेको छ नि त। यसको चाहिँ एकदमै नुहाइधुवाइ चाहिँ अब खास हुनेछ है पुष्पाको। फर्स्टले खुट्टाबाट पुष्पाको पानी हाल्दै हो, पुरा मैला भइसक्छ पुष्पा। आम्बो, हिजो त सफा पो राखेको त मैले तँलाई, हाँ हेर त कम्ती मैला त भएन रहेछ त अन्त। ए पुरै मैला भएछ नि हौ। अब चाहिँ साथीभाइ स्याम्पू लगाइदिन्छु है पहिला पुच्छरमा। घोडाहरूलाई स्याहारेन भने चाहिँ जुम्रा पर्छ नि फेरि, मैलै घोडा राख्यो भने चाहिँ मान्छेभन्दा बेसी चाहिँ यिनीहरूलाई स्याहार्नुपर्छ। अब चाहिँ एकछिन स्याम्पू लगाएर छोड्नुपर्छ है, अनि त्यसको बाद अब खुट्टाहरू धोइदिनुपर्छ, त्यहाँदेखि सबै पखालिदिनुपर्छ। ल साथीभाइ, अहिले चाहिँ पुच्छर अनि यसको चारटै खुट्टा धोइसकिसक्यो है। अनि अब चाहिँ यहाँनिर यसले यसको पुष्पाको गायत्रीले केस बाँडिदिन आँटेको छ। अनि गायत्री आएको यहाँ गायत्रीपट्टि फर्केर हेरेको हेरेको छ। ल अब चाहिँ गायत्रीले केस बाँडिदिन्छ। यो केस चाहिँ नधुने, किनभने यो केस चाहिँ म 2 दिनहरूमा धोइदिइरहन्छु नि त। आज केस चाहिँ नधोइदिने, आज चाहिँ यो जिउहरू मात्रै धोइदिने है। अनि अब चाहिँ गायत्रीले केस बाँडिदिन्छ, म चाहिँ नुहाइदिनेछु है। हेर्दै गर्नुहोस् है। अब नुहाएको भिडियो अलिअलि सानो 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 गर्दै म गरिरहेको छु है। अनि अब गायत्रीले बाँड्छ, म चाहिँ उतापट्टि धोइदिनु पर्ने छ। खुट्टाहरू चाहिँ चारटै स्याम्पूहरू लगाइसकिसकेँ है। अहिले एकछिनमा सबै एकैचोटि पखाल्नुपर्छ। अनि यो अब यतापट्टि यो साइड चाहिँ म धुनेछु, त्यहाँदेखि गायत्री उता बाटिसकेर चाहिँ म फेरि उतापट्टिको धुनेछु है।
उयो देऊ न मलाई काङ्गे देऊ।
ल हेर्दै गर्नुहोस् है। काङ्ग्यो, ए काङ्ग्यो यहाँ छ। अनि यो चाहिँ गायत्रीले यसको मुख धुनुको लागि दिएको। यहाँ चाहिँ स्याम्पू लगाएर मुख धोइदिनुपर्छ यसले। त्यो अलिकति उयो जुसहरू लगाएर गर्दाखेरि अलिकति चल्यो नि त घोडा, साह्रो डिस्टर्ब मान्यो नि त। अन्त चाहिँ यो नरम देख्छ गायत्रीले।
ल अब चाहिँ गायत्रीले मजाले केस बाटिदिन्छ, म चाहिँ धुँदै गर्नेछु, हेर्दै गर्नुहोस् है।
ल गर्नु।
ल है साथीभाइ, अहिले चाहिँ पुष्पाको मैले स्याम्पूहरू पनि लगाइसकिसकेँ यहाँ। अहिले चाहिँ ब्रस गरिदिँदैछु। उतापट्टि गायत्रीको काम अलग्गै चलिरहेको छ केस बाट्ने। आज सन्डे हो नि त, फेरि केस नबाटी लानु पनि भएन है। स्याटरडे सन्डे त प्रायः म बाटिदिन्छु कसको। अन्त चाहिँ उसले
हो, स्याटरडे सन्डे त बाँड्छ तिमीले त। म पनि तिमी हो नि त।
तिमीले कोही कोही बेला त बाँड्छौ,
हो, यो हप्ता त डल्लै मैले बाँडेको।
हिजो र आज बाटेको कि उसले, सधैँ उसले बाँड्छ भन्दैछ।
लु न आऊ बाट।
बान न।
जान्दिनँ म।
खै उहिले त लाबर ए बान्नु चाहिँ फेरि आफै आउनुपर्छ हो। ल गायत्रीलाई अब बाँड्दै गर्छ, म उतापट्टि धुँदै गर्छु है।
ल गइहाल, लु भयो, आऊ न।
भइगएको साइल तिमी छोड एकछिन।
यति नै, यति नै।
लाबर देऊ त। ल साथीभाइ, अब चाहिँ पुष्पाको फिनिसिङ आयो है, नुहाइधुवाइ पनि भइसक्नु आँट्यो। अन्त यी पखाल्नु चाहिँ एकदम राम्रो पखाल्नुपर्छ। अब मुख धुनु छ है, त्यसको बादमा चाहिँ मजाले पुछिदिनेछु म पुष्पाको जिउ। दामी ल नुहाइधुवाइ। ए बस बस, एक्कासी पानी आइपुग्यो नि त। बसै पुष्पा। ए के गर्दैछु?
ल यहाँ आइज पुष्पा। ल साथीभाइ, अहिले चाहिँ है पुष्पाको मैले मुखहरू पनि धोइदिइसकेँ अनि सबै जिउहरू पनि पुसपास गरिसकिसकेँ है। अहिले चाहिँ मुख पुछिदिँदैछु। अब लास्ट लास्ट हो अब पुष्पाको। अब चाहिँ ल्याएर यसलाई म घाँस हालिदिन्छु अलिकति है, यसले घाँस खान्छ, एकछिन जिउ पनि सुक्छ है। त्यहाँदेखि चाहिँ डेलो हिँड्छ है पुष्पा। ल भयो भयो, अब पुसिसकेँ। ल साथीभाइ, अहिले चाहिँ पुष्पाको पनि सबै नुहाइधुवाइ पुसपास सबै भइसकिसक्यो है। अनि अहिले चाहिँ यहाँनिर पुष्पाले घाँस खाँदैछ है, अम्लिसो घाँस लिएर पनि हाल्दै। अनि यसको यो जुसहरू पनि धोएर सुकाइदियो। यो ब्रसहरू यहाँ छ है, यो सबै। अब यो चाहिँ म डेलो पनि लान्छु नि त, यो ब्रस चाहिँ कोही बेला मैला हुन्छ है, त्यहाँनिर पनि लडीबडी खेल्दाखेरि पुरा मैला हुन्छ नि त, त्यसको लागि चाहिँ म यो ब्रस लगेर जान्छु है। अब एकछिन सुकाएर लगेर जानुपर्ने छ। अनि यो ब्रस चाहिँ यहाँबाट डेलो कुदेर जाँदा पनि, कुदाएर लाँदा पनि पसिनाहरू निस्किन्छ नि त जिउतिर, अन्त त्यो भएर चाहिँ एउटा ब्रस चाहिँ बोकी नै राख्छु। यो ब्रसले नै झारिदिन्छु नि त पसिनाहरू चाहिँ। अन्त यी यसको मुखहरू पनि धुइदा गरेर यो पनि सुकाइराखेको छु। अब यो पनि सुक्नुपर्छ है। अनि झाडनहरू पनि सबै त्यहाँ सुकाइराखिदिएको छु पुष्पाको। अब भरे गायत्रीले उठाइदिन्छ, नभए साहिलले उठाइदिन्छ है। ल अब चाहिँ पुष्पाले एकछिन सुक्नु दिने हो, त्यहाँदेखि चाहिँ जिन लाउने हो है। अनि आजको बिहानखेरिको पुष्पाको नुहाइधुवाइ गरेको भ्लग पनि यहीँसम्म है। के कस्तो भयो है हेरेर कमेन्ट गरिदिनुहोस् होला है। फेरि पनि नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। Okay, bye bye.